Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 88को चाहिँ मैले रिभ्यू भन्न लागेको छु साथीहरू है। अनि त्यस पछाडि सहरिया बुहारी भाग 88 हेर्दाखेरि चाहिँ होइन साथीहरू, अनि मलाई चाहिँ कस्तो लागिरहेको छ भन्दाखेरिमा चाहिँ मधु र बसन्तीको बिहे चाहिँ फिक्सै हुन्छ कि 100%मा 100% चाहिँ मधु र बसन्तीको बिहे हुने चाहिँ मैले देखिरहेको छु होइन। 88 भागमा चाहिँ के के भएको छ भन्दाखेरिमा चाहिँ अनि बसन्तीको आमाले चाहिँ फुल सपोर्ट गरेकी छ साथीहरू। सबभन्दा होइन घरको परिवार बलियो भयो भने होइन अनि बाहिरको मान्छेहरूले केही पनि गर्न सक्दैन क्या साथीहरू है। अनि घरको सम्बन्ध नै होइन, घरको मान्छेहरूको सम्बन्ध नै, फ्यामिलीको सम्बन्ध नै एउटा नराम्रो भयो भने चाहिँ बाहिरको मान्छेले त हेप्न चेप्न होइन अनि सक्छ होइन। त्यसैले चाहिँ बसन्तीको परिवार चाहिँ अहिले एकदम होइन एकजुट भएको छ होइन, अनि बलियो भएको छ। अनि बसन्तीको आमाले सपोर्ट गरेकी छ साथीहरू, एकदम राम्रो कुरो होइन। अनि त्यस पछाडि बसन्तीको आमाले भनेकी छ कि म एउटा विधवा भएर मैले अर्को विधवाको मैले चाहिँ पीडा बुझ्न नसक्ने म कस्तो मान्छे रहेछु अनि भनेर चाहिँ आफूले आफैलाई गाली गरेकी छ होइन। अनि एउटा हुन्छ नि त अलिक नराम्रो आफूलाई मानेकी छ होइन। तर पनि अहिले चाहिँ ऊ सुध्रेकी छ होइन। अनि उसले चाहिँ आफ्नो छोरा बुहारीलाई चाहिँ सपोर्ट गरेकी छ अनि मधुलाई चाहिँ सपोर्ट गरेकी थिए। पहिला चाहिँ के भन्थ्यो भन्दाखेरिमा चाहिँ होइन, अनि मैले चाहिँ एउटा मेरो कन्या केटा छोरोलाई, कन्या छोरालाई मैले चाहिँ एउटा विधवा केटीसँग मैले विवाह गर्दिनँ अथवा कुनै पनि प्रकारको खोट लागेको केटीसँग चाहिँ मैले बिहे गर्दिनँ भनेर चाहिँ भनेको थियो होइन। तर चाहिँ अहिले सुध्रेकी छ साथीहरू, मलाई एकदम धेरै खुसी लागिरहेको छ है। अनि त्यस पछाडि मधु र बसन्तलाई सपोर्ट गर्ने चाहिँ अरू को छ त, अब शिशिर पनि हो होइन। शिशिरले पनि सपोर्ट गरेको छ, एकदम राम्रो लागिरहेको छ मलाई। अनि त्यस पछाडि अनि 88 भागमा चाहिँ के के भएको छ भन्दाखेरिमा चाहिँ मधुको बुवाले पनि एकदम धेरै सपोर्ट गरेको छ होइन। अनि मधुको बुवाले चाहिँ अब रोएको छ कि एकदम धेरै आँसु झारेको छ होइन। अनि मैले चाहिँ मेरो छोरीलाई चाहिँ अर्काको घरमा पठाउनु पर्ने बाध्यता आयो। अनि छोरी अनि अब के गर्नु भयो, अब तिमी अहिलेसम्म चाहिँ मेरो काखमा थियो अथवा हुन्छ नि त तिमी चाहिँ विवाह गरेर अर्काको घरमा गएकी थिएनौ अनि मेरै साथमा भएको जस्तो तिमीलाई लाग्थ्यो होइन, मेरै साथमा भएको जस्तो लाग्थ्यो। तर चाहिँ अहिले तिमी विवाह गरेर अर्काको घरमा जाँदैछौ अनि मलाई धेरै चिन्ता लागेको छ, धेरै अनि रुन मन लागिरहेको छ भनेर चाहिँ भनेको छ है। अनि त्यस पछाडि रोएको पनि छ क्या साथीहरू है। मधुको बुवा चाहिँ रोएको छ। अनि त्यस पछाडि मधु पनि रोएकी छ होइन। अनि त्यस पछाडि अब मधुले चाहिँ धेरै रोएकी छैन, किन भनेपछि अब एक प्रकारले होइन बसन्तीसँग चाहिँ एकदम धेरै गहिरो प्रेम छ होइन। प्रेम भएर का कारणले गर्दा पनि होइन अनि मधु चाहिँ एकदम खुसी छ होइन विवाहको त्यो सम्बन्धलाई लिएर। अनि त्यही भएर चाहिँ उसले चाहिँ अब रोएकी छैन। अनि अब रुन त मन लागिहाल्छ, रुनु पर्ने अवस्था पनि आउँछ होइन। एउटा चाहिँ आफ्नो जन्म दिने बाउआमालाई छोडेर होइन अब पराईको घरमा गएर चाहिँ अब बस्नुपर्ने हुन्छ अनि गृहस्थी गरेर खानुपर्ने हुन्छ नि त, घर गरेर खानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ आफ्नो बाउआमालाई छोडेर जानुपर्ने अवस्थामा चाहिँ एकदम मन चित्त दुख्छ होइन। आफू जन्मेको घरलाई छोडेर आमा बाउलाई छोडेर जानुपर्ने अवस्था चाहिँ एकदम के हो भन्दाखेरिमा चाहिँ अलिक त गाह्रै मोमेन्ट हो साथीहरू है। अनि त्यही भएर चाहिँ तर अब मधुको चाहिँ आमा चाहिँ बित्नु भएको रहेछ पहिला होइन। अनि कान्छी आमाले चाहिँ राम्रो गर्नु हुँदो रहेनछ होइन, तर तैपनि बाउ हुनुहुन्छ, बाउले चाहिँ एकदम राम्रो गर्नुभएको छ है। अनि त्यो साथीहरू होइन, अनि त्यो रेणु अनि त्यस पछाडि इन्द्रे होइन एकदम धेरै हार खाएका छन् साथीहरू है। अनि उनीहरूले चाहिँ होइन हार मानिसके कि अब चाहिँ सकिन्न यो बसन्तीलाई मधुलाई छुटाउने त हाम्रो राम्रो प्लान थियो होइन, राम्रो हामीले योजनाहरू बनाएका थियौँ, तर चाहिँ यो योजना चाहिँ पुरा भएन अनि अब खत्तम हुने भयो। हामी चाहिँ अब भागेर सहर जानुपर्छ अनि हामी चाहिँ सहरबाट चाहिँ यिनीहरूको सम्बन्धलाई छुटाउनुको लागि चाहिँ हामी आएका थियौँ, तर चाहिँ यिनीहरूको सम्बन्धलाई हामी छुटाउन सकेनौँ भनेर चाहिँ साथीहरू होइन एकदम हार मानेकी छे रेणुले होइन। अनि रेणुले पनि सम्झेकी छ क्या, मतलब हुन्छ नि त। अनि ऊ चाहिँ होइन सुरुमा हामीलाई के देखाएको थियो भन्दाखेरिमा चाहिँ अनि रेणु चाहिँ यसो बाहिर आएकी हुन्छ होइन। बाहिर चाहिँ होइन रेणुले पनि होइन उसको डर मान्न थालिसक्यो कि साथीहरू, डर मानेर होइन अनि के भनेको हुन्छ भन्दाखेरि सम्झिन्छ क्या। अनि बसन्तीले चाहिँ होइन एउटा भाँटा लिएर उसलाई नै होइन अनि उसलाई नै हान्न लागेको जस्तो उसले चाहिँ मान्छे मानिसकेपछि दुई चारवटा शब्द उनीहरू बिच कुराकानी हुन्छ होइन। कुराकानी भएपछि उसले चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ अनि डराउँछ, एकदम धेरै डराइसकेपछि उसले के भन्छ भन्दाखेरिमा चाहिँ अनि इन्द्रे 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 भनेर बोलाउँछ होइन। बोलाइसकेपछि चाहिँ भित्रबाट इन्द्रे आउँछ। अनि इन्द्रे हेर त मलाई बसन्तीले चाहिँ मलाई हान्न लागिसक्यो, मार्न लागिसक्यो अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि रेणु आमा खै त बसन्ती होइन भनेर भन्छ। बसन्ती एकाएक त्यहाँबाट बिलाउँछ साथीहरू। बिलाउनुको मतलब के भन्दाखेरिमा चाहिँ रेणुले सपना देखेको रहेछ साथीहरू है। सपना देखेको कारणले चाहिँ अनि उसले चाहिँ इन्द्रले देख्दैन होइन। अनि देखिसकेपछि नदेखिसकेपछि अब रेणुले भन्छ कि यहाँनिर त थियो अनि त्यो बसन्ती अहिले कहाँ गएछ, अनि मैले पनि सपना देखेँ अनि उसले मलाई एउटा भाटा लिएर मलाई हान्नु लागेको मैले देखेको थिएँ अनि भनेर चाहिँ भन्छ। अनि रेणु आमा तपाईँलाई पनि मलाई जस्तै भएको रहेछ, एकदम धेरै डर लागिरहेको छ, हामी चाहिँ अब जानुपर्छ होला सहर अनि भनेर ती इन्द्र र रेणु बिच चाहिँ कुराकानी हुन्छ साथीहरू है। कुराकानी भइसकेपछि उसले चाहिँ रेणुले के भन्छ भन्दाखेरिमा चाहिँ अनि यो चाहिँ एउटा सपना रहेछ, अनि अब चाहिँ म जसरी भए पनि यिनीहरूलाई म छोड्दैन भन्ने चाहिँ उसले चाहिँ के शब्दहरू भन्छ है। तर अब 89 भागमा चाहिँ के हुन्छ कसो हुन्छ होइन, त्यति बेला चाहिँ हामी हेर्ने नै छौँ होइन। तर चाहिँ 88 भागमा चाहिँ उसले डायलग हानेको छ कि म यो बसन्ते र मधुलाई चाहिँ छोड्दैन। अनि त्यस पछाडि अर्को कुरा चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा चाहिँ यो मधु र बसन्तेलाई जित्न नसकेपछि हामी त सिधै फस्छौँ। अब फस्नुभन्दा चाहिँ यो त्यो काका छ नि त कवि भन्ने शिशिरको बाउ, त्यो शिशिरको बाउलाई चाहिँ हामीले चाहिँ जसरी भए पनि त्यसलाई चाहिँ हानेर हुन्छ कि त्यसलाई चाहिँ केही षड्यन्त्र गरेर हामीले चाहिँ के भन्नुपर्छ भन्दाखेरिमा चाहिँ सबै प्लानिङ गराउने यो चाहिँ हुन्छ नि त, यो मधु र बसन्तेलाई चाहिँ यसरी दुःख दिने यताउति त्यो सबै गरेको चाहिँ मैले नै गरेको हुँ भन्ने चाहिँ लगाउनु पर्यो यो काकालाई होइन, रेणु मतलब सरी त्यो कविलाई बनाउनु पर्यो। अनि नमान्यो भने यसलाई चाहिँ सहरबाट गुन्डा बोलाएर भए पनि यसलाई चाहिँ त्यो चाहिँ हामीले गर्नुपर्छ अनि भनेर चाहिँ रेणुले भन्छ होइन। भनिसकेपछि अब इन्द्रले त नमान्ने कुरै छैन होइन। अब इन्द्रले पनि हस् रेणु आमा त्यति काम त म गरिहाल्छु नि भनेर चाहिँ उसले भन्छ। भनिसकेपछि पक्कै पनि होइन 89 भागमा चाहिँ हामीले पक्कै पनि देख्नेछौँ कि साथीहरू, पक्कै पनि काकालाई चाहिँ होइन ती रेणुहरू अनि त्यसपछि ती इन्द्रियहरूले चाहिँ मिलेर चाहिँ पक्कै पनि किडन्यापहरू गर्ने अनि त्यसरी केही न केही धम्की दिने चाहिँ कामहरू चाहिँ गर्छन् जस्तो मलाई लागिरहेको छ है। अनि अहिले चाहिँ साथीहरू एकदम मन चित्त दुख्ने खालको होइन, हल्का चाहिँ माया लाग्दो चाहिँ कसलाई देखिरहेको छु भन्दाखेरि मैले 88 भागमा चाहिँ अनि त्यो शिशिरलाई देखिरहेको छु। शिशिर चाहिँ होइन जस्तो भए पनि साथीहरू होइन आफ्नो बाबा आमा भनेको बाबा आमा हुन्छ, छोराछोरी भनेको छोराछोरी हुन्छ होइन। अनि शिशिरको लागि चाहिँ आफ्नो बाउ चाहिँ प्यारो हो नि त, आफ्नो बाउ भनेको त बाउ हो, अलिकति बानर हान्न मात्रै खराब हो होइन, तर चाहिँ आफ्नो बाउ भनेको त बाउ हुन्छ नि त होइन। त्यही भएर चाहिँ बाउलाई चाहिँ बिमारी भएको छ, बाउ चाहिँ होइन पागल जस्तो भइरहेको छ होइन, त्यतिखेर पनि बसन्तेदेखि डराइरहेको छ है। त्यही भएर चाहिँ उसले औषधि गर्नु पऱ्यो त अब मेरो बाउलाई भनेर चाहिँ के गरेको छ भन्दाखेरिमा चाहिँ अनि औषधि गर्नुको लागि अनि उसलाई ऊ भनेको छ, म चाहिँ अब ठुली आमा हुने जान्छु, बसन्त दाईको घर जान्छु अनि पैसा माग्छु अनि त्यही पैसा लिएर हामीले चाहिँ औषधि गर्नुपर्छ अनि आमा अनि भनेर चाहिँ भनेको हुन्छ। कसलाई त आफ्नो आमालाई भनेको हुन्छ। अनि त्यस पछाडि ल ल हुन्छ नि त जान त, अनि अब पैसा माग्नुपर्ने पनि थियो होइन, पहिला चाहिँ चलाइएको थियो गरे कति पैसा चलाएको हो भन्ने चाहिँ सुनेका थियौँ हामीले पछिल्ला ती भागहरूमा होइन, हामीले हेरेर आएका छौँ होइन। अनि त्यही पैसा त माग्न गएको हुन्छ शिशिर, तर चाहिँ उसले बसन्तीको आमाले चाहिँ होइन थर्काउँछ क्या, अनि तैँले चाहिँ अहिले पैसा माग्न आउने, अहिले मेरा छोरा बुहारी चाहिँ अहिले घरमा छैनन्, घर नभएको मौकामा चाहिँ यो बुढी माउलाई चाहिँ म पैसा माग्छु धम्काएर भनेर त आएको होला नि भनेर चाहिँ नराम्रो नराम्रो आरोप लगाउँछ र अनि त्यहाँबाट चाहिँ म अहिले पैसा दिन्न, अहिले म पैसा दिन्न, दिएँ भने पनि म चाहिँ केही समयपछि अथवा मधु र बसन्तीहरू आएपछि मात्रै दिन्छु तँलाई म अहिले तँलाई म कुनै पनि हालतमा एक रुपियाँ पनि पैसा तँलाई म दिँदैन भनेर चाहिँ बसन्तीको आमाले भन्छ साथीहरू है। अब बसन्तीको आमाले त्यति भनिसकेपछि होइन अनि अब तत्काल लगाउनुपर्छ हुन्छ नि त, अब बिमारी मान्छेलाई तत्काल चाहिँ हस्पिटलमा पुऱ्याउनु पर्ने हुन्छ होइन। अनि शिशिरलाई पनि त्यस्तै लाग्यो कि मैले चाहिँ तत्काल नै मेरो बाउलाई चाहिँ हस्पिटलमा पुऱ्याउनु पर्ने थियो, तर पनि उसले चाहिँ पैसा दिएन भनेर चाहिँ के गरेको हुन्छ भन्दाखेरिमा चाहिँ चित्त दुखाउँछ होइन। मैले चाहिँ त्यत्तिकै मागेको होइन, मैले चाहिँ आफ्नो पैसा नै मागेको हो, मैले चाहिँ दिनु जो दिएको थिएँ मैले पैसा अथवा हामीले दिएका थियौँ त्यही पैसा त मैले माग्न खोजेको हो, त्यही पनि यसरी मलाई धम्काउने अनि थर्काउने अनि भनेर चाहिँ शिशिरलाई चाहिँ हल्का चोट लाग्छ। हुन पनि हो साथीहरू, किन भनेपछि अब हामीले कसैलाई नगद पैसा दिन्छ भनेपछि त्यो पैसा माग्ने हाम्रो अधिकारको कुरा हुन्छ क्या होइन।
फोकटमा मागेको भए चाहिँ के हुन्थ्यो भन्दाखेरिमा चाहिँ अलिकति चाहिँ मन दुख्ने थियो अथवा हुन्छ नि त अब थर्काए पनि अब थर्काए भन्ने हुन्थ्यो होइन। तर आफूले दिएको पैसा माग्ने हाम्रो फुल अधिकार हुन्छ होइन। त्यही भएर चाहिँ शिशिरले चाहिँ हल्का मन दुखाएको छ साथीहरू है। अनि त्यो चाहिँ छ। त्यही भएर चाहिँ अब बसन्तीको आमाले त्यस्तो नभन्नु थियो तर भनिहालेँ होइन। त्यही पनि केही छैन। अब बसन्ती र मधुको चाहिँ बिहे हुने पक्का छ साथीहरू, 100% हो। अनि मधु र बसन्ती चाहिँ होइन उहाँ जान्छन् साथीहरू होइन। मधुको बुवा बसिरहेका ठाउँ छ नि जहाँ अहिले बसिरहनु भएको छ, गाउँको एउटा घरमा होइन, कोठा लिएर चाहिँ बस्नु भएको छ दुईजना होइन। त्यो इन्द्रे पनि बसेको छ, तिनजना बसेका छन्। त्यही घरमा चाहिँ जान्छ बसन्ती र मधु जान्छन्। त्यस पछाडि कुराकानी गर्छन् होइन। अनि अब बसन्तीको ससुरा भनौँ होइन, मधुको बुवाले चाहिँ भन्छ कि मधुलाई, मधु त एकदम भाग्यमान रहेछ, यस्तो सोझो अनि ज्वाइँ तैँले पाइस् अनि अथवा श्रीमान पाइस् तैँले, अनि हामीले पनि यस्तो सोझा ज्वाइँ पायौँ अनि त त भाग्यमान रहेछस् अनि भनेर चाहिँ मधुलाई भन्छन्। अनि भनिसकेपछि अनि हजुर पनि भाग्यमानी हुनुहुँदो रहेछ, अनि बुवा अनि यस्तो सोझो ज्वाइँ पाउनु भएको छ, यस्तो राम्रो ज्वाइँ पाउनु भएको छ, अनि मैले त अनि राम्रोसँग सोच विचार गरेको छु, अनि त्यस पछाडि राम्रोसँग चिनेको छु बसन्तीलाई, अनि त्यही भएर चाहिँ हाम्रो सम्बन्ध चाहिँ राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ र राम्रो हुन्छ भनेर चाहिँ उसले चाहिँ फिक्सै भनेको छ कि है। अनि त्यस पछाडि आजभोलिका सम्बन्धहरू कस्ता हुन्छन् भन्दाखेरिमा चाहिँ नजानेर नबुझेर चाहिँ विवाह गर्छन्, त्यस पछाडि डिभोर्स गरेर छुट्टिन पर्छ, अनि त्यही भएर त्यस्तो हाम्रो चाहिँ हुँदैन अनि भनेर चाहिँ मधुले भन्छ होइन। त्यस्तो राम्रो सम्बन्ध छ नि त, हामीले पनि अब देखेका छौँ कि साथीहरू होइन। अनि मधु र बसन्तीको सम्बन्ध चाहिँ एकदम राम्रो छ होइन। उनीहरूको माया प्रेम चाहिँ मुना मदनको जस्तै छ होइन। एकअर्कालाई बुझेका छन्, एकअर्काप्रति चाहिँ धेरै माया छ होइन। अनि एकअर्काप्रति एकछिन पनि छुट्टिएर बाँच्न उनीहरू सक्दैनन् है। त्यही भएर चाहिँ उनीहरूको माया एकदम धेरै छ होइन। त्यही भएर चाहिँ मलाई एकदम धेरै खुसी लागिरहेको छ साथीहरू है। खुसी चाहिँ के लागिरहेको छ भन्दाखेरिमा चाहिँ मधु र बसन्तीको चाहिँ विवाह हुने भयो है। अनि त्यस पछाडि अनि मधुको बुवाले चाहिँ के निर्णय गरेका छन् भन्दाखेरिमा चाहिँ अबको हामीले 5 दिनपछि चाहिँ विवाह गर्नुपर्छ होइन। राम्रो सायद चाहिँ त्यति बेला नै छ, अनि त्यति बेला चाहिँ हामीले विवाह गरौँला अनि तिमीहरूको भनेर चाहिँ भनेका हुन्छन्। अनि त्यस पछाडि रेणुले के भन्छ भन्दाखेरिमा चाहिँ अनि मधु त चाहिँ केही दिनसम्म यहीँ बस अनि विवाह हुनुभन्दा 2-3 दिन अगाडिदेखि त यहीँ बस अनि भनेर भनेकी हुन्छ। त्यस पछाडि अब सौतेनी आमाले भनेको कुरा त्यति विश्वास पनि गर्नु, त्यति भनेको मान्नु पनि हुँदैन है। अनि किनभने मान्नु पनि पर्छ होइन, कोही आमाहरू त राम्रो पनि हुनुहुन्छ होला, तर प्रायः चाहिँ अब यो रेणु त अलि त ऊ हो नि त, गुन्डिनी हो होइन, यसको चाहिँ विश्वास गर्नु अलि त गाह्रै छ त्यही पनि होइन। अनि बुवा साथमा हुनुहुन्छ होइन, अनि बुवा साथमा भइसकेपछि ऊ डराउँदैन। अनि तँलाई केही मिठो मसिनो पकाएर खुवाउनु पर्नेछ, तँलाई मिठो मसिनो बनाउन पनि सिकाउनु पर्नेछ अनि भनेर चाहिँ भन्छ। त्यस पछाडि अब उहाँबाट चाहिँ ज्वाइँ आउनुहुन्छ होइन, अनि बसन्ते ज्वाइँ चाहिँ उहाँबाट आउनुहुन्छ, अनि त चाहिँ यहाँबाट जाने अनि मन्दिरमा चाहिँ सुटुक्क बिहे गर्ने भनेर चाहिँ उनीहरूले निर्णय गरेका हुन्छन् है। अनि त्यस पछाडि सुरुमा त अब बसन्त चाहिँ मानेको हुँदैन होइन, मधुले पनि मानेका हुँदैनन्, तर पनि 1-2 दिन पहिले चाहिँ पठाउने भनिसकेपछि चाहिँ राजी खुसी हुन्छन् र हामी सल्लाह गरेर चाहिँ आउँछौँ भनेर चाहिँ भन्छन् है दुईजनाले। त्यस पछाडि उनीहरू चाहिँ त्यहाँबाट जान्छन् है। अनि एउटा चाहिँ राम्रो छ होइन, मलाई चाहिँ एकदम खुसी लागिरहेको छ साथीहरू है। अब चाहिँ मधु र बसन्तीको चाहिँ विवाह हुने भयो, 100% विवाह हुने भयो क्या साथीहरू है मधु र बसन्तीको। मलाई एकदम धेरै खुसी लागिरहेको छ। अनि त्यो इन्द्रे त्यस पछाडि त्यो रेणुले चाहिँ हार खाने भयो होइन, अनि बसन्ती र मधुदेखि चाहिँ हार्ने भयो है। मलाई एकदम धेरै खुसी लागिरहेको छ साथीहरू है। अनि म चाहिँ अहिले इन्डियादेखि नै हेरिरहेको छु, म चाहिँ अब इन्डियामा छु, अहिले कमाउन आइरहेको छु साथीहरू है। अनि मैले चाहिँ डेली भ्लग बनाउँदै है, अनि भ्लग भिडियो चाहिँ बनाउन चाहिँ नसक्ने भयो। अनि के हुने भयो भन्दाखेरिमा चाहिँ अनि अब डेली चाहिँ मैले के गर्नुपर्ने हुन्छ भने चाहिँ भ्लग बनाउनु पर्ने हुन्छ, काम गर्नुपर्छ साथीहरू है। एकदम धेरै लामो काम गर्छु मैले चाहिँ होइन। अनि त्यस्तै अब 12 घन्टाको ड्युटी हुन्छ होटेलमा है नर्मल, अनि 12 घन्टाभन्दा कम ड्युटी गर्न पाइँदैन, अनि 12 घन्टासम्म ड्युटी गर्नु पर्यो। अनि त्यस पछाडि चाहिँ 3 घन्टा चाहिँ मैले ओभर टाइमको काम गर्छु, अब 12मा 15 घन्टा भइहाल्यो। अनि त्यस पछाडि अनि म चाहिँ 2 घन्टा चाहिँ मैले एक्स्ट्रा अर्को काम पनि गर्छु, 17 घन्टा जति काम गर्छु साथीहरू। अनि अब 1 घन्टा चाहिँ अब सुत्दाखेरि टाइम गइहाल्छ, अब जानु पर्यो है। अनि त्यस पछाडि रुममा जाँदा जाँदै आधी घन्टा बितिहाल्छ, अनि सुत्दाखेरि अब निद लाग्दैन, आधी घन्टा जति अब यसो मोबाइल हेर्नु पर्यो, त्यस्तै 18 घन्टा जति मेरो चाहिँ लस जान्छ साथीहरू है। सुत्ने भनेकै चाहिँ म हो, त्यही 6 घन्टा 5 घन्टा सुत्छु साथीहरू, के गर्नु, मेरो ड्युटी एकदम धेरै लामो छ, 18 घन्टा मैले काम गर्नुपर्ने हुन्छ। अनि यसो मैले भन्दाखेरि चाहिँ पत्यार पनि लाग्दैन होला है। अनि म चाहिँ होटलमा काम गर्छु साथीहरू, होटलमा काम गर्छु। अनि छुट्टी मिल्दै मिल्दैन। अनि 4 महिनासम्मको पैसा रोकिएको छ है अहिलेसम्म, अझै पनि कति रोकिने थाहा छैन होइन। अब त्यत्रो पैसा त्यत्तिकै छोडेर पनि आउने कुरो पनि भएन। अनि अब दिन्छु भनेको छ, अब दियो भने चाहिँ लगेर जानु पर्ला साथीहरू, अब दिएन भने चाहिँ के गर्नु त होइन। अर्काको देशमा अब पुलिस चौकी गर्न पनि गाह्रो छ। अनि अब पुलिस चौकी गरेर पनि के फाइदा होइन, उनीहरूको सपोर्टमा लागिहाल्छन् पुलिसहरू पनि होइन। आफ्नो देश भइदिएको भए चाहिँ केही पनि डर हुन्थेन, तर अर्काको देशमा अलिक गाह्रै हुन्छ। त्यही भएर धेरै चिन्ता लागिरहेको छ साथीहरू। अब के गर्नु, परदेशमा चाहिँ म फर्स्ट टाइम आएको, तर यति लामो ड्युटी गर्छु, तर पैसा चाहिँ धेरै हुन्छ साथीहरू। मेरो नर्मल होइन, दुईवटा मान्छेले कमाउने पैसा चाहिँ मैले एक्लैले कमाइरहेको छु है। झारो पोछा लगाउने काम गर्छु, त्यही भएर चाहिँ लागेको साथीहरू है। नत्र म धेरै गर्ने थिएन। 12,000 हुन्छ हेल्परमा काम गरेको, अनि मैले चाहिँ 12,000 चाहिँ मैले अरू काम गरेर कमाउँछु। झारो पोछा लगाउने ओभर टाइम काम गरेर त्यही महिनामा चाहिँ त्यस्तै 24-25 हजार चाहिँ मैले बनाउँछु कि। त्यही भएर चाहिँ मैले यत्रो 18 घन्टाको ड्युटी गरेको साथीहरू, नत्र मैले गरेको थिएन साथीहरू। अनि मेरो जस्ट पछाडि हेर्नु त यहाँ स्विमिङ पुल साथीहरू, म तपाईँलाई स्विमिङ पुल पनि देखाउँछु। अनि मलाई धेरै माया गर्नुभएको साथीहरू होइन, मेरो भिडियो चाहिँ हेर्नु भएको छ। मेरो चाहिँ डागो पनि सुकिरहेको छ अलिअलि, सानो साउन्ड आइरहेको होला तपाईँहरूलाई। अनि म धेरै बोलिरहेको छु नि त, रिभ्यू भिडियो त्यति धेरै बनाएँ बोलेँ, त्यही भएर चाहिँ देख्न सक्नुहुन्छ। मेरो जस्ट यतातिर चाहिँ स्विमिङ पुल छ। अनि म चाहिँ यहाँ धेरै पटक नुहाइसकेको छु स्विमिङ पुलमा। फर्स्ट टाइम नै मैले यहाँ नै नुहाएको स्विमिङ पुल। अनि आजभोलि चाहिँ हल्का जाडो लाग्छ त्यो, त्यही भएर चाहिँ नुहाउने हुँदैन। अब घाम पनि लागिरहेको छैन कि, यहाँ चाहिँ एकदम धेरै पानी पर्छ। अहिले चाहिँ अफ सिजन हो, गोवामा छु म, गोवा भन्ने ठाउँमा। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ पानी परेको छ धेरै, त्यही भएर चाहिँ ऊ छ क्या, जाडो जाडो जस्तो लागिरहेको छ होइन, अँध्यारो पनि गरिरहेको छ। अनि साथीहरू होइन, म चाहिँ एउटा भन्न चाहन्छु, एउटा कुरा भन्न चाहन्छु। त्यो एउटा कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ मैले चाहिँ 3वटा सिरियलको चाहिँ मैले रिभ्यू भिडियो बनाउने काम गरिरहेको छु। एउटा सहरिया बुहारी सिरियलको, अनि त्यस पछाडि अर्को चाहिँ टुहुरी सिरियलको, अनि अर्को चाहिँ गाउँले बुहारी सिरियलको चाहिँ मैले रिभ्यू भिडियो बनाउँछु डेली होइन। अनि बनाउने छु। अनि तपाईँहरूले चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। मलाई धेरै सपोर्ट गर्नुभएको छ, म एकदम धेरै खुसी छु साथीहरू है। अनि म चाहिँ अझै पनि मिहिनेत गर्नेछु, अझ कसरी हुन्छ म राम्रो बनाउने प्रयास गर्नेछु भिडियोहरूलाई है। अनि हजुरले सपोर्ट गर्नु पऱ्यो साथीहरू, त्यही भन्न चाहन्छु। अनि के गर्नु खै साथीहरू, यस्तै छ है जिन्दगी भन्ने कुरा, काम गर्नु पऱ्यो, एकदम धेरै दुःख छ कि के गर्नु खै। आजभोलि चाहिँ एकदम धेरै अर्डर चलेको छ कि। आज चाहिँ छुट्टी छ, मतलब आज छुट्टी भन्दा पनि आज चाहिँ हल्का कम चलेको छ, धेरै अर्डर चलेको छैन। नत्र हिजो अस्ति 3 दिन चाहिँ के भएको थियो भन्दाखेरिमा चाहिँ अर्डर एकदम धेरै चलेको थियो कि, एकदम धेरै अर्डर चलेर के भएको थियो भन्दाखेरिमा चाहिँ 4 घन्टा 5 घन्टा मात्रै सुतेको साथीहरू। 3 दिनसम्म 4 घन्टा 5 घन्टा सुत्यो, अनि अरू बाँकी सब समय चाहिँ काम गरेँ साथीहरू होइन। यस्तै 18 घन्टा त्यो काम गरिन्छ होइन। अनि त्यस पछाडि अब 2-3 घन्टा त रुममा जाँदा रुमबाट आउँदा आधी घन्टा लाग्छ साथीहरू रुममा जान। अनि त्यस पछाडि टाढा छ कि रुम, होटल चाहिँ एक ठाउँ छ, रुम अर्को ठाउँ छ, त्यस्तो। त्यही भएर चाहिँ टाइम एकदम धेरै गयो है। अनि आजको भिडियो चाहिँ हल्का लामो भएको साथीहरू, अनि हेरेर सपोर्ट गरिदिनु होला, धेरै माया गरिदिनु भएको छ मेरो साथीहरूले है। अनि म चाहिँ डेली भिडियो बनाउने छु साथीहरू है। मेरो साथीहरूले चाहिँ मलाई धेरै माया गर्नु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सपोर्टहरू, तपाईँहरूको सपोर्ट मलाई धेरै जरुरत छ साथीहरू है। अनि म चाहिँ अब 3वटा सिरियलको चाहिँ म दैनिक रिभ्यू भिडियो बनाउने छु, अनि सपोर्ट गरिदिनु होला, धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ म हजुरबाट बिदा माग्न चाहन्छु। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म बिदा मागेँ। अहिलेलाई चाहिँ बाई बाई।